मजाले फुल्दो रहेछ। यो सेल पनि एकदमै राम्ररी बनेको छ। चामल चाहिँ एक दिन अगाडि नै भिजाउनु पर्ने रहेछ, त्यो पिठोहरू कुटेर चाहिँ मुछेर। अनि चाहिँ हेलो साथीहरू, सेवा सामुना, फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथै चाहिँ आज चाहिँ अब माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको सबैजना मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै शुभकामना भन्दै अनि सो हजुरहरूले देखाउँछु ल आजको हाम्रो के के छ परिकारहरू चाहिँ। अनि यो चाहिँ रहेको छ सेलरोटी, एकदमै मजाले बनाउनु भएको छ भाउजूले। यो चाहिँ हाम्रो जेठी भाउजूले बनाउनु भएको हो। सेलरोटी देख्न सक्नुहुन्छ यति धेरै छ। अनि यो रहेको छ सुँगुरको मासु, बोसे मसा साथीहरू, एकदमै टेस्टी हुन्छ है।
पोसे मसा,
अनि यो रहेको छ तिलको लड्डु, कालो तिल अनि सेतो तिलको। अनि यो रहेको छ हामीसँग उयो के भन्छ यसलाई, सिबल तरुल रहेको छ। अनि यो रहेको छ खिना। अनि यहाँ खिनामा चाहिँ यो चाहिँ रहेको छ वन तरुल, यो घर तरुल, यो चाहिँ वन तरुल रहेको छ साथीभाइहरू। अनि यो चाहिँ लड्डु रहेको छ उसको भुजाको लड्डु। अनि आज विशेष यिनीहरू खाँदो रहेछ नि त यो, अनि त्यसै गरी त वन तरुल। सो साथीहरू आज चाहिँ यति छ। अनि यहाँ पनि छ अझै साथीभाइहरू, यो चाहिँ करेलाको जरा, इस्कुसको जरा रहेको छ। सो आज चाहिँ हामी यति सबै अब सबै फ्यामिली मिलेर खान लागेको छौँ। हजुरहरू हेर्नुहोला, सबैजनालाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अब म चाहिँ पस्किन्छु ल साथीभाइहरू, बाबुहरूलाई दिइसकेको केटाकेटीलाई। अब चाहिँ यो आमालाई यसरी मजाले म पस्किन्छु।
ल
अनि यो दाँतले भए पनि नभए पनि दुईवटा, एउटा, अनि यो वन तरुल, घर तरुल, अनि यो सिबल तरुल, अनि त्यसै गरी यो रहेको छ,
मैले पर घाममा जान्छु है म त। त्यही त। ए
यो चाहिँ इस्कुसको जरा, यो चाहिँ आमाको लागि।
इस्कुस जरा।
लु मम्मी यता, मम्मी यहाँ आउनु त।
ल
मम्मी त बिहानै मकर पनि नुहाइसक्नु भयो, गाउँमा भए चाहिँ पुरै हुन्थ्यो, के हुन्छ मेला लाग्थ्यो होइन।
टोपी
आमा चिसो हुन्छ मम्मी, नगर्नु। ए यो तपाईँको लागि चिसो, बाहिर घाममा बस्नु हिँड्नु होला हौ है, बाहिरै बस्छौँ हामी।
लगाइराख्छु टोपी। ल ए मेरो लागि आज सङ्क्रान्तिको, माघे सङ्क्रान्तिको फलाहार
मम्मीलाई के भन्नुपर्छ, माघे सङ्क्रान्ति किन मनाइन्छ भन्नु न।
यो किन मनाइन्छ भने मरिन्छ कि बाँचिन्छ माघे सङ्क्रान्ति मान्नुपर्ने, साउने सङ्क्रान्ति बाँचियो भनेर मान्नुपर्ने उहिलेको रुढीबुढीको कुरा।
पुरा गाउँमा भए चाहिँ मकर नुहाउने बिहानै, अनि त्यसपछि मेला लाग्थ्यो।
हो कि होइन? त्यही त।
तर यहाँ चाहिँ अब कता कता मेला लाग्छ थाहा छैन, सहर बजारमा। घरैमा यस्तो सबैजना फ्यामिलीहरू मिलेर चाहिँ हामी खान गइरहेको छौँ। सबैजनालाई फेरि पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। फेरि अर्को साल पनि यसरी नै मनाउनु पाऊँ होइन मम्मी?
त्यही त। अब म लगेँ है यो बाउको बाउकै पहिला खान्छु
अब अर्को बाबुको आमाले खाने हो नि,
म त सक्दिनँ, मेरो उहाँको खान्छु सक्दिनँ, म आफ्नै भात छ।
कसलाई त?
भाउजूलाई
आउन खानु भाउजूले बोलाउ न।
बोलाउँदैछु।
खाऊ त्यहाँ बाहिर राखिदेऊ।
यो दुइटा यो मम्मीलाई चाहिँ यो हुँदैन होला दाँतले, त्यही भएर मैले हाल्दिनँ साथीभाइहरू। यो भाउजूको लागि, यो चाहिँ भाउजूलाई। चम्ची नाना
यहीँ छ चम्ची सबै, यहाँ छैन कि।
एउटा पुगेन जस्तो छ।
मेरो त उ ल्याइदिनु न, मेरो उ नै।
हजुर
पानी मेरो पर उम्लिसक्यो।
ए होइन, यहाँ बहिनी यो चोको निकाल्नु त, एउटा त्यो त्यो दुइटा निकाल्नु।
कुन छ, कुन छ? यो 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 यसो खानु न, त्यो खानु
त्यो त इस्कुसको जरा खान्छु होला। ल यति चाहिँ खान्छु। होइन धेरै भयो नाना, होइन धेरै भयो।
खानुपर्छ नि।
धन्नु आज वन तरुल खाने दिन हो।
यो चाहिँ साथीभाइहरू यो ठुली नानालाई, यो चाहिँ सुँगुरको मासु बोसे मसा, यो सेलरोटी, यो सेतो तिल र कालो तिल भइहाल्यो, अनि वन तरुल, घरको तरुल।
यता उता।
आज चाहिँ यति नै खानुपर्ने हुन्छ है। फोटो खिच्दा एउटा। यो चाहिँ रहेको छ लड्डु उसको भुजियाको, अनि यो तिल, कालो तिल, सेतो तिल होइन साथीहरू। आज माघे सङ्क्रान्ति, सबैजनालाई धेरै शुभकामना। अनि यो रहेको छ हाम्रो चाहिँ तरुल, यो चाहिँ सिबल तरुल रहेको छ, मजाले पाकिसकेको छ। अनि यो रहेको छ तरुलहरू, खिना तरुल। अनि यो चाहिँ रहेको छ सिबल तरुल। अनि यहाँ रहेको छ सुँगुरको मासु, सुँगुरको मासु। हाम्रो चाहिँ सबै तयारी भइसक्यो, अब खानुको लागि रेडी गर्दैछौँ साथीभाइहरू। ल देख्न सक्नुहुन्छ है। अनि यहाँ पनि छ हामीसँग चाहिँ यो जरा, करेलाको जराहरू क्या, करेलाको जराहरू पनि छ। यो सबै करेलाको जराहरू रहेको छ। सो हेर्दै गर्नु होला है त।
भएको नि।
हाम्रामा हतारेको बेला पानी तातिँदैन फेरि।
एकछिन पकाउनु, एउटा मजाले हाल्छु कि म अलिक मजाको ठुलो।
यो पनि राम्रो छ।
म हाम्रो मम्मीलाई पनि पकाइदिनु, त खुसी हुन्छ।
सेलरोटी। Hello hello, good morning सबैजनालाई माघे सङ्क्रान्तिको धेरै शुभकामना भने।
Good morning. सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति भन्नुपर्छ। ठिक छु। दुवैजनाले एकैचोटि लु, दुवैजनाले
हात जोडेर, हात जोडेर।
ह्याप्पी माघे सङ्क्रान्ति।
एकैचोटि। राम्रो भयो रोटी।
धेरै राम्रो।
पहिला पहिला टाँसियो भने त्यसले
सुरुमा टालिन्छ नि भाउजू।
दुईचोटि टालियो क्या, म त छक्क परेँ होला, यो फेर्नुपर्छ होला जस्तो लागेको कि मलाई त तावा।
टाल्छ।
हजुर।
यस, ओइ उता होइन,
भाउजूले बनाउनु हुँदैछ साथीभाइहरू यहाँ रोटी चाहिँ, सेलरोटी।
खानु आउनु होला सबैजना।
माघे सङ्क्रान्तिको सबैजनालाई, जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै शुभकामना। देख्न सक्नुहुन्छ सेलरोटी चाहिँ एकदम मजाले फुलेको छ है आजको। सबै उता राम्रो छ सबै, मैले देखाइसकेको छु अलरेडी।
सेलरोटी त दामी भएको छ।
सेलरोटी तरुलहरू अहिले खानुपर्ने हुन्छ मजाले।
बुहारी बिचरा सुत्नै पाएको छैन।
भरे सुत्छु होला। तातो तातो सेलरोटी है लु। त्यही भएर यो लास्टमा पकाएको कि अब अरू त तताएर खाँदा भयो नि त, सेलरोटी त यहाँ तातो तातो मिठो हुन्छ भनेर। तातो तातो सेलरोटी।
अटेना के है अर्को भाँडा
होइन, यहाँ सारिदिन्छ अब।
के त मुखभित्र बोल्या,
मनमा नै बोल्दै हुनुहुन्छ त।
बाहिर बोल्नु पर्यो बाहिर।
मनमा नै बोल्दै हुनुहुन्छ है। थोरै थोरै पानी थप्दै थप्दै अलिकति पनि बाँकी झ्याल
सेलरोटी यस्तो राम्रो भएछ नि।
गुलियो। अघिल्लो दिनै पिठो मुछेर राख्यो भने चाहिँ कि मजाले फुल्ने चान्सेस।
तिमीहरू बुढाबुढी उता जाऊ त केटाकेटी हो,
बुढाबुढीहरू पर पर, किनभने उयो लाग्छ क्या तेल उछिटेर।
तेल छिटेर लाग्यो भने त जाँदैन है पछि।
मेरो त हात ही नहीं है।
मजाले फुलेको छ, भिजेछ है, सबै हालिदिएको थिएँ।
त्यो फ्लेभर दामी आउँछ क्या बहिनी। गुलियो पनि गुलियो गुलियो हालिदिएको छु आमाले, गुलियो हाल मिठो हुन्छ भन्नुभयो। डोल्पाको चामलको सेलरोटी है। कहाँको ढुङ्गेको होला हौ धान त, कताको
ढुङ्गे चिउरी डाँडा ढुङ्गे टोलको चामल बाबुआमाले ल्याउनु भयो के अरे, हामीले जाँदाखेरि नि ल्याएको थियौँ हौ,
ढुङ्गेको धान, ढुङ्गेको चामल। बिचरा आमा आपाले पनि ल्याउनु भयो होला योपालि फेरि होइन?
ल्याउनु भएन यसपालि चाहिँ।
ल्याउनु भएन?
साथीभाइहरू हाम्रो चाहिँ सेलरोटी रेडी भइसकेको छ, एकदमै टेस्टी हुन्छ होला है, स्वादिष्ट। किनभने यो सेल पनि एकदमै राम्ररी बनेको छ। चामल चाहिँ एक दिन अगाडि नै भिजाउनु पर्ने रहेछ, त्यो पिठोहरू कुटेर चाहिँ मुछेर अनि चाहिँ यस्तो मजाले फुलिँदो रहेछ। यहाँ भाउजूले पकाइरहनु भएको छ, म चाहिँ भिडियो ल्याइरहेको छु। सबैजनालाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु है त।
साथीभाइहरू, सेलरोटी चाहिँ रेडी भइसकेको छ। सबैजनालाई मेरो भ्युवर्सहरूलाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। यो चाहिँ भाउजूले पोल्नु भएको सेलरोटी एकदमै राम्रो भएको छ है। हजुरहरू पनि खानु मन लाग्यो भने चाहिँ आउनु होला हाम्रो घरमा। यहीँ पाक्दैछ अझै पनि दामी पारा लड्छ होला है अहिले जस्तै फेरि। ए
हेरी भयो।
एउटा हाल्नु त। कस्तो छ?
आमा
हँ, मिठो?
मिठो।
खाइ पो सकेछ दोस्तहरूले त नि।
मैले खाइसकेँ, सानो लड्डु खाइसकेँ।
हँ, खाइसकेको, तर एउटा छोड्नु हुँदैन है, बुझेको? गम कि गम खाने नि, ओके?
हड्डी रहेछ।
बिस्तार।
किन निचोरेको?
ए झार्नु हुँदैछ यो चाहिँ आपा होला है।
मिठो।
रोटी पनि चाख्नु अब, तातो तातो नरम छ अहिले, सेलाउँछ र हुन्छ र।
मासु त बन्द खायो पहिला, बन्द खायो भने
हजुर, ए लु खानु, सेल बुहारीले बनाएको।
मजाले बनाएको चाहिँ
एक दिन भिजाएर मजाले बनाउनु।
यो पनि रहेछ मजाको।
मिठो छ?
दाजु उठेको छैन।
उठ्नु भएको छैन, खानु लु। माघे सङ्क्रान्ति चाहिँ किन मनाइन्छ अरे आपा?
मरिन्छ कि बाँचिन्छ भनेर अरे है।
मरिन्छ कि बाँचिन्छ भनेर? ए
संस्कृति बाँचियो भनेर मान्नुपर्छ अरे भन्छु।
माघे सङ्क्रान्ति चाहिँ मरिन्छ कि बाँचिन्छ भनेर?
आउँछ बेसाको भन्दैमा।
ले देखाउनु लु, खानु। ए यसरी गम कि गम चामलतिर बिहानै मम्मी त नुहाएर यहाँ।
म त खाइपसक्नु आँटेँ, खाँदैछु आधी खाइसकेँ।
ल ल ल ल, बोसे मसा खानु त कस्तो छ? रोटी खानुभयो?
ए सेलरोटी
ल खानु खानु।
सबैलाई आना कि क्या
ऊ सुँगुरको मासु।
मासु
बनतारो
आफ्नो भाग आफै खानुपर्छ बन्तारोले।
आयो।
भाउजू भिडियो नदेखाउनु अरे तपाईँलाई चाहिँ।
मलाई पनि
अनि अर्कोमा चाहिँ नि मम्मी
मेरो चाहिँ देखा पर्ने
आमा आमा मात्रै भाइरल गरिदिन्थेँ म।
मेरो भाग चाहिँ
म त लाउँदिनँ।
लु अब
के भन्छ?
मिठो छ, जेठी बुहारीले पकाएको मिठो छ होइन?
मिठो।
ए सुँगुरको मासु।
ए तिम्रो सानो भयो होला नि तपाईँलाई। बस्नु बस्नु
लु अर्को पनि एउटा गम खानु त।
बस्नु बस्नु तिम्रो यहाँ आउनु न।
म चाहिँ क्या मासु आउनु न तिमीमा बस्नु न।
मासु जेठी बुवाले रातिदेखि 4 बजी रातिदेखि पकाएको, एकदम मिठो दामी।
दामी ल
Thank you so much भन्नु।
धन्यवाद।
Thank you, thank you, धन्यवाद।
Thank you.
Welcome आमा हजुर, welcome.
तरुल पनि खानु।
आपाले पनि दुईटा पो खानुभयो त।
मेरो भाग चाहिँ यता छ साथीहरू।
बिचरा बिचरा।